दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो अभियान सुरु गरेका छन्। एउटा चिया पसलबाट सुरु गरेको घर दैलो अभियानको प्रारम्भिक दृश्य म दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु।
चिया नखाइकन चुनाव लाग्दैन होइन? यहाँ चिया खाएर गरौँ भनेको। ल सबैले नमस्कार। ल नमस्कार।
यसरी चिया पसलबाट रवि लामिछानेले सुरु गरेको घर दैलो अभियान चितवनमा बडा रमाइलोसँग बितिरहेको छ। घर दैलो अभियानमै हिँडिरहेको बेलामा रवि लामिछानेले नेपाली काङ्ग्रेसको तर्फबाट सोही निर्वाचन क्षेत्र नम्बर 2 मा प्रत्याशी भएकी मिना खरेलसँग जम्का भेट भयो। जम्का भेटको क्रममा उहाँहरू दुवैजनाले शुभकामनाको आदान प्रदान गर्नुभयो। मिना खरेललाई सबभन्दा पहिले रवि लामिछानेजीले लौ शुभकामना छ तपाईँलाई, यस्तै मित्रवत तरिकाले हामी अगाडि बढ्नुपर्छ, जनताले कसलाई मत दिन्छन्, जसलाई विजय गराउँछन् जनताले, उसैले जिम्मेवारी सम्हालेर अगाडि बढ्ने हो। कसैले कसैको विरुद्धमा कुनै किसिमको दुष्प्रचार गर्नुपर्ने आवश्यकता छैन। रवि लामिछानेले यति भनेपछि त्यहाँ मिना खरेलको तर्फबाट प्रचार टोलीमा हिँडिरहेकाहरूले मानौ रवि लामिछानेको भनाइमा सहमति जनाइरहेका छन्। मिना खरेल केही नबोले पनि रवि लामिछानेले बोलेका शब्दहरूलाई सहमति जनाउनुको अर्को विकल्प उहाँसँग पनि देखिएन। रवि लामिछानेको भनाइमा, रवि लामिछानेको बोलीमा देखिएको शालीनता, देखिएको सौम्यता, देखिएको हार्दिकता र मित्रवत व्यवहार जसले संकेत गरिरहेको थियो कि चुनाव हार जित हुने कुरा जनताको मतमा निर्भर गर्छ, तपाई हामीहरू लड्नुको कुनै आवश्यकता छैन, हामी उम्मेदवार भयौँ, निर्णय गर्ने जिम्मेवारी जनताको। यो रवि लामिछानेको त्यो मिना खरेलसँगको शुभकामना आदान प्रदानले स्पष्ट गरिरहेको सन्देश थियो। म दर्शकवृन्दहरूलाई त्यो दृश्य पनि देखाउन चाहन्छु।
मैले दिदीलाई फोनै गरेर भनिसकेको छु है। हाम्रो पार्टीसँग
यी दुवै दृश्यहरूबाट रवि लामिछानेको चुनाव प्रचार कसरी गइरहेको छ भन्ने कुरा आकलन गर्न सकिन्छ। दर्शक, सकारात्मक भित्र नकारात्मक पनि देखिन्छन् यदाकदा। त्यस्ता नकारात्मक प्रवृत्तिहरूलाई पनि सामना गर्दै जानुपर्ने हुन्छ चुनावी अभियानका दौरानमा। रवि लामिछाने अझ बढी नकारात्मक प्रहारहरूको सामना गर्नुपर्ने अवस्थामा उभिएका छन्। कारण उनले देशव्यापी रूपमा प्राप्त गरेको लोकप्रियता र उनका विरुद्धमा षड्यन्त्रकारीहरूले चलाएको मुद्दाको घेराबन्दी, यी सबै परिस्थितिका बीच रवि लामिछानेले नकारात्मक प्रश्नहरूको जवाफ पनि दिनुपर्ने अवस्था घर दैलो अभियानकै दौरानमा सिर्जना भएको थियो। त्यो भनेको एकजना कुनै व्यक्तिले सोधे, सहकारीको समस्या बारेमा तपाईँको भनाइ के छ? मेरो भनाइ होइन, मैले गरेर देखाउने हो, मलाई केही भन्नु छैन सहकारीको समस्या बारेमा, मैले धेरै कुरा भनिसकेको छु, सहकारीको समस्या बारेमा मैले गरेर देखाउने छु। रवि लामिछानेले यो पनि बोलेका छन्। यो बोलेको दृश्य पनि म दर्शकवृन्दहरूलाई देखाउँछु।
चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाफ के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ।
यसरी यी प्रचारका दौरानमा रवि लामिछानेमाथि आइपर्ने समस्याहरू पनि छन्, नभएका होइनन्, तर सबै समस्याहरूलाई एक मुष्ट ढङ्गले रवि लामिछानेले सामना गर्दै घर दैलो अभियानलाई अत्यन्त सशक्तताका साथ अगाडि बढाइरहेका छन्। देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलिरहेको बेलामा जुन चितवनको 2 नम्बर निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल सिर्जना भएको हो, खास गरेर 2079 को चुनावपछि त्यही निर्वाचन क्षेत्रमा तेस्रो पटक रवि लामिछाने उम्मेदवार बनिरहेको बेलामा रवि लामिछानेको पक्षमा कुनै प्रचारको आवश्यकता होइन। रवि लामिछाने को हो चितवनको 2 नम्बर क्षेत्रका जनतालाई जानकारी छ। रवि लामिछाने कस्तो व्यक्ति हो चितवनका 2 नम्बर क्षेत्रका जनतालाई जानकारी छ। पहिलो पटक त्यही चितवनको 2 नम्बर निर्वाचन क्षेत्रबाट रवि लामिछानेलाई विजयी गराएर पठाए। नागरिकता प्रकरणमा रवि लामिछानेका विरुद्धमा जो घेराबन्दी गरियो र सर्वोच्च अदालतबाट फैसला गराएर नागरिकता पुनर्प्राप्तिको प्रक्रिया सुरु गरियो। पुनर्प्राप्ति गरिसकेपछि फेरि चुनावमा जानुपर्ने परिस्थिति सिर्जना भएको थियो। दोस्रो पटक चुनावमा जाँदा बित्तिकै रवि लामिछानेले पहिलेको भन्दा पनि अझ बढी मत प्राप्त गरेर विजय हासिल गरे। पुनः प्रतिनिधि सभामा आफ्नो उपस्थिति सर्वाधिक मत प्राप्त गर्ने सांसदको रूपमा आफूलाई उपस्थित गराए। यो अवस्थाका बीच अहिले तेस्रो पटक उम्मेदवारी दिन पुगेका रवि लामिछानेले जो 5वटा जिल्लामा मुद्दाहरूको घेराबन्दी खेपेका छन्।
त्यो 5वटा जिल्लामा खेपेको मुद्दाको घेराबन्दीको प्रारम्भिक अभियोग भनेको सहकारी ठगी हो। सहकारी ठगी कतै पनि पुष्टि हुन सकेको छैन। सहकारी ठगीको प्रमाण 5वटा जिल्लामा फेला पार्न सकिएको छैन। 5वटा जिल्लाका प्रहरी कार्यालयहरूबाट खोजी गरियो, सरकारी वकिलहरूबाट खोजी गरियो, संसदीय छानबिन समितिबाट खोजी गरियो, तर कतै पनि रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको प्रमाण भेटिएन। त्यो सहकारीको ठगीको प्रमाण नभेटिएपछि सङ्गठित अपराध किन त? सम्पत्ति शुद्धिकरण किन त? जनस्तरमा प्रश्न त उठिरहेको थियो। जनस्तरमा उठिरहेको प्रश्नले चितवन जिल्लाका सरकारी वकिललाई पनि घचघच्यायो। के हो त रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण? तर चितवन जिल्लाका सरकारी वकिललाई त्यो बेला, जुन बेला रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रियामा प्रहरी र सरकारी वकिल क्रियाशील थिए, त्यो बेला सरकारी वकिललाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार तत्कालीन महान्यायाधिवक्ताले चितवनका जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखलाई जबरजस्त दबाब दिएका थिए। कुनै पनि हालतमा सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत अभियोग पत्र तयार गरेर पेश गर्ने अदालतमा। तर चितवन जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सरकारी वकिलले रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध लगाउनु पर्ने आवश्यकता बोध गरेनन्। सहकारी ठगी पनि नलगाउँदा आदेशको अवज्ञा गर्यो भन्ने कुरा हुने भयो। उनले सुझाव त दिए। मेरो जानकारीमा आएअनुसार तत्कालीन महान्यायाधिवक्ताको कार्यालयलाई तत्कालीन चितवन जिल्लाका सरकारी वकिलले सहकारी ठगी पुष्टि गर्ने कुनै कागज प्रमाण तथ्य केही पनि छैन, त्यसकारण अनावश्यक रूपमा यो अभियोग दाबी लिएर अदालतमा जानु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन भनेर महान्यायाधिवक्ता समक्ष सुझाव दिँदा महान्यायाधिवक्ता कार्यालयले मानेनन्। नमानेर अझ सहकारी ठगी मात्र होइन, दुईटै मुद्दा सङ्गठित अपराध पनि जोडेर दर्ता गर भनेर दबाब सरकारी वकिलमाथि पर्यो। तर सरकारी वकिलले दबाबका बावजुद पनि सङ्गठित अपराधमा जान सक्ने आधार छैन। सहकारी ठगीमा मात्र जानको निम्ति जो सहारा सहकारी भनिएको छ चितवनको, त्यो सहारा सहकारीका कम्प्युटरहरूमा अपडेट गरिएको छ। त्यो अपडेट गरिएको आधारमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द कि 5वटा जिल्लाका सहकारीहरूको अवस्था एउटै हो। रवि लामिछानेले कुनै सहकारीमा खाता खोलेका छैनन्, तर कम्प्युटरमा रवि लामिछानेको नाम उल्लेख गरिएको छ। जुन जिल्लामा सञ्चालित सहकारी छ त्यही जिल्लाको बासिन्दा रवि लामिछानेलाई बनाएर सहकारीहरूमा खाता खोलिएको छ। कुनै पनि खातावालाले सहकारीमा खाता खोल्दा दस्तखत आवश्यक पर्छ सम्बन्धित खातावालाको। म स्वयंले पनि एउटा सहकारीमा खाता खोलेको थिएँ दर्शकवृन्द, म सहकारीको नाम नलिउँ, त्यो सहकारीबाट मैले मेरो कारोबार बन्द गरिसकेको छु र त्यो सहकारी ठगीमा पनि परेको छैन। त्यो सहकारीका सञ्चालकहरू अहिले पनि सहकारी सञ्चालन प्रक्रियामै छन्। त्यो सहकारीमा मैले खाता खोलेँ, केही रकम जम्मा पनि गरेँ, त्यो जम्मा गरेको रकम मैले फिर्ता पनि लिइसकेको छु। बचत गरेको रकम उनीहरूको नियमअनुसार, उनीहरूको हैसियत अनुसार, अब केही उनीहरूले कमिटमेन्ट गरेको जो सहुलियत थियो मलाई दिने भनेर गरिएको कमिटमेन्ट मैले छोड्नु पर्यो। तथापि मैले मेरो बचत रकम फिर्ता लिएर त्यो सहकारीसँग मेरो सम्बन्ध विच्छेद गरेको छु। अहिले पनि त्यो सहकारीमा हेर्न जाने हो भने मेरो दस्तखत भेटिन्छ। मैले खाता खोल्दाखेरि दस्तखत गर्नुपर्छ, दस्तखत नमुनाको लागि। त्यो मेरो दस्तखत नमुना पनि छ त्यहाँ, त्यो दस्तखत नमुनाले पनि पुष्टि गर्छ म खातावाल हुँ भन्ने कुरा। त्यसपछि मैले बचत रकम जम्मा गर्ने बेला मैले जो भाउचर जम्मा गर्छु त्यसमा पनि मेरो दस्तखत आवश्यक पर्छ। त्यो खोज्ने हो भने त्यो भाउचर पनि भेटिन्छ सहकारीमा। त्यसै गरी मैले बचत रकम सबै फिर्ता लिँदा त्यसमा पनि मेरो दस्तखत गराइएको छ, त्यो सहकारीमा मेरो त्यो दस्तखत पनि हुन्छ। त म पनि सञ्चार क्षेत्रमा एउटा ख्याति आर्जन गरेकै व्यक्ति हुँ, मलाई पनि दस्तखत नगरेर खाता खोल्नु पर्ने हो सहकारीले, गरेन त, दस्तखत गरायो। रकम जम्मा गर्ने बेलामा पनि मेरो दस्तखत गरायो, मैले बचत रकम फिर्ता गर्ने बेलामा मलाई दस्तखत गरायो। तर रवि लामिछानेको 5वटा जिल्लामा सञ्चालित सहकारीहरूमा कतै पनि दस्तखत नभेटिनुले सङ्केत के गर्छ त दर्शकवृन्द? रवि लामिछानेको जाली खेल हो यो कि रवि लामिछानेलाई फसाउन चाहनेहरूको जाली खेल हो? यो विषयमा मैले धेरै गहिरो अनुसन्धान गरेँ। जीबी राईको सम्बन्ध कता कता छ त्यसले पनि निर्देशित गर्छ रवि लामिछानेको विरुद्ध यो पाँचैवटा जिल्लामा एउटै प्रकृतिका जो प्रमाणहरू सङ्कलन गर्ने प्रयास भए, रवि लामिछानेको दस्तखत बिनाका प्रमाणहरू किन यसरी गरियो भन्ने कुरा जीबी राईको सम्बन्ध कुन कुन राजनीतिक पार्टीका कुन कुन नेताहरूसँग अलिक गाढा सम्बन्ध विकसित हुँदै आयो, विगत कालदेखिकै कुरा गर्दैछु मैले। माओवादी द्वन्द्वकालमा जीबी राईको सम्बन्ध कता थियो यो मैले विस्तृत जानकारी पाइरहेको छु, तर यो विषयमा अलिक गहिरो अध्ययन मेरो निम्ति आवश्यक छ। मैले जानकारी पाए अनुसारका कुराहरू अहिले म यहाँहरू समक्ष व्यक्त गर्न सक्दैन, तर जीबी राई रवि लामिछानेको विरुद्ध प्रारम्भदेखि नै कसैबाट परिचालित व्यक्ति हुन् भन्ने कुराको केही सङ्केत मैले पाएको छु। केही व्यक्तिहरूको नाम पनि पाएको छु जो व्यक्तिहरूसँग जीबी राईको विशेष घनिष्ठता थियो र ती घनिष्ठता भएका व्यक्तिहरूले रवि लामिछानेको विरुद्धमा यो सबै नक्कली प्रमाणहरू बनाउनको निम्ति चलखेल गरेका हुन् भन्ने कुरा मेरो सम्पर्क सूत्रले त्यो जानकारी गराएको छ। अझै म त्यो विषयमा अनुसन्धानकै प्रक्रियामा छु। अनुसन्धानको तथ्यमा नपुग्दासम्म, त्यसको गहिराईमा नपुग्दासम्म, विश्वसनीय आधारहरू फेला नपर्दासम्म हचुवाको भरमा त्यसै चर्चा ल्याइहाल्न पनि हुँदैन। कसैमाथि दोषारोपण गर्दाखेरि तथ्य र प्रमाणमा टेक्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु। यसबीच दर्शकवृन्द, रवि लामिछाने विरुद्ध जो चितवन जिल्ला अदालतमा सहकारी ठगी मात्र भनेर अघि मैले चर्चा गरेँ, सरकारी वकिलले मुद्दा दर्ता गर्नुभयो। त्यो मुद्दा दर्ता गर्दा बित्तिकै अहिले ती सरकारी वकिलको नाम मेरो सम्झनामा आइरहेको छैन, ती सरकारी वकिललाई रातारात महान्यायाधिवक्ता कार्यालयमा झिकाइयो र ती सहकारी वकिलको टेलिफोन कल रेकर्ड मगाइयो। ती सरकारी वकिलको ब्याङ्क खाताहरू पनि माग गरियो विभिन्न ब्याङ्कहरूसँग, कुन कुन ब्याङ्कमा तिम्रो खाता छ त्यो पनि माग गरियो। उनको मोबाइल सेट सिज गरियो। यो सबै गतिविधि तत्काल गरिएको थियो। जुन बेला रवि लामिछानेको विरुद्ध मुद्दा दर्ता गर्ने बेलामा उनले सहकारी ठगी मात्र अभियोग दाबी गरेर अदालतमा मुद्दा दर्ता गरेका थिए। सङ्गठित अपराध समेतमा मुद्दा लगाउनु, अभियोग दाबी गर्नु भनेर महान्यायाधिवक्ता कार्यालयबाट दिएको आदेश अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकारबाट दिएको आदेशलाई अवज्ञा गरेको कारणले गर्दा उनी गम्भीर कारबाहीको दायरामा तानिए। यो पञ्चायतकालमा पनि यस्तो प्रवृत्ति देखिएको थिएन। जिल्ला सरकारी वकिलसँग म पनि अनुभवी हो, म पनि काम गरेको व्यक्ति हो। मलाई जानकारी भएसम्म महान्यायाधिवक्ताको कार्यालयबाट कुनै पनि विषयमा मलाई दाबी अथवा दबाब आएको थिएन। म जिल्ला सरकारी वकिलको रूपमा काम गर्दाखेरि मैले कुनै दबाब थेग्नु परेन केन्द्रबाट। म क्षेत्रीय सरकारी वकिलको कार्यालय अन्तर्गतको जिल्लामा थिएँ, तर एउटै थियो कार्यालय, क्षेत्रीय अधिवक्ताको मातहतमा थिएँ म। त्यो बेला मैले काम गर्ने बेलामा न त क्षेत्रीय अधिवक्ताको दबाब थेग्नु पर्थ्यो, म स्वतन्त्र ढङ्गले जिल्ला सरकारी वकिलको रूपमा मैले आफूले गर्नुपर्ने निर्णयहरू गर्थेँ। म कुनै दबाब र प्रभावमा कहिले पनि पर्नु परेन। त्यो मेरो अनुभवको कुरा गर्दैछु मैले। तर चितवन जिल्लाका सरकारी वकिलले जुन दबाबको सामना गर्नु पर्यो त्यो प्रष्ट रूपमा अनुभव गरियो, देखियो। अहिले त्यसको परिणाम आइरहेको छ। रवि लामिछानेको विरुद्धमा चितवन जिल्ला अदालतमा चलाइएको सहकारी ठगीको मुद्दामा 54 लाख रुपियाँ धरौटी मागिएको थियो जिल्ला अदालतबाट। सहकारी ठगी मात्र मुद्दा छ, 54 लाख रुपियाँ धरौटी मागिएको छ। त्यसमा पनि रवि लामिछानेले मैले न्याय पाएँ भनेर धरौटी जम्मा गरेर धरौटी तारिखमा छुट्नु भएको थियो। सरकारी वकिल परिवर्तन भए। रूपन्देहीमा कार्यरत रहेका सरकारी वकिललाई चितवनमा सरुवा गरेर ल्याइयो। जो सरकारी वकिलले रूपन्देही जिल्लामा रवि लामिछानेका विरुद्धमा आदेश गराइसकेका थिए 1 करोड रुपैयाँ धरौटीको, उनै सरकारी वकिललाई चितवनमा सरुवा गराएर ल्याएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गराउन लगाइयो र रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटी पनि गराइयो। अब एउटा दृष्टान्त यहाँनिर म थोरै चर्चा गर्छु दर्शकवृन्द। जो सरकारी वकिलले सङ्गठित अपराधमा अभियोग दाबी नगरेर सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरे, ती सरकारी वकिल गम्भीर कारबाहीको दायरामा तानिए, दण्डित भए उनी। सङ्गठित अपराधमा रवि लामिछानेका विरुद्धमा मुद्दा नचलाएकै कारणले गर्दा जिल्ला सरकारी वकिल समेत कारबाहीमा परेपछि सरुवा भएर आउने रूपन्देहीबाट आएको सरकारी वकिलले रवि लामिछानेप्रति कस्तो दृष्टिकोण अपनाउला अथवा जिल्ला न्यायाधीशले कस्तो दृष्टिकोण अपनाउला? महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा नलगाएको कारणले मात्र सरकारी वकिल सरुवा गरिएका छन् भनेपछि मेरो पनि त्यही हालत हुने हो। दर्शकवृन्द, एउटा यहाँहरूलाई जानकारी गराउँ, सरकारी वकिल भनेका अदालतहरूमा न्यायाधीश बन्नको निम्ति सबैभन्दा पहिलो रोजाइ सरकारको निम्ति अथवा न्याय पद्धतिमा त्यो रोजाइमा पर्छ। पहिलो प्राथमिकतामा सरकारी वकिलमा काम गरेको व्यक्ति न्यायाधीश बन्नको निम्ति योग्य हुन्छ। सरकारी वकिल भनेको न्यायालयसँग प्रत्यक्ष रूपमा जोडिएको सरकारी निकाय नै हो। त्यसकारण अदालतका न्यायाधीशहरू र सरकारी वकिलहरूको बीचमा विशेष सामिप्यता हुन्छ, विशेष खालको सम्बन्ध हुन्छ। न्यायाधीशहरूले विशेष रूपमा सरकारी वकिलहरूलाई आफ्नै अङ्गको रूपमा स्वीकार गर्दछन्, आफ्नै न्यायालयको अङ्गको रूपमा न्यायाधीशहरूले पनि स्वीकार गर्दछन्। तर यसरी बुझौँ कि चितवनका सरकारी वकिल महान्यायाधिवक्ता कार्यालयबाट दण्डित भएपछि स्वाभाविक रूपमा चितवन जिल्लाका अदालतका न्यायाधीशहरू पनि त्यो दण्डबाट प्रभावित हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ। अझ त्योभन्दा अगाडि तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश दाई हाम्रो पार्टीका सदस्य हुनुहुन्थ्यो, हाम्रो पार्टीको कार्यालयमा हुनुहुन्थ्यो, उहाँलाई हामीले जय नेपाल प्रकाश दाई भन्थ्यौँ। आज उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभएको छ। यो अभिव्यक्ति गगन थापाले सार्वजनिक गर्नुभएको थियो, एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो उहाँ। यो अभिव्यक्तिले मातहतका अदालतहरूलाई कस्तो खालको प्रभाव पार्छ, त्यसमा पनि रवि लामिछानेको विरुद्धमा गगन थापाजीको संसदमा प्रस्तुति र बाहिर आइरहेको बेलामा पनि गगन थापाजीको प्रस्तुति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश मेरा दाई हुनुहुन्छ भनेपछि गगन थापाको स्वार्थसँग जोडिएका मुद्दा मामिलाहरूमा मातहतका न्यायाधीशहरू स्वाभाविक रूपमा प्रभावमा पर्छन्। थोरै मात्र भए पनि दबाब पर्छ, नपर्नु पर्ने हो। न्यायाधीशहरू स्वतन्त्र विवेकले न्याय निरूपण गर्नुपर्ने व्यक्तित्व हुन्, यो बुझेको कुरा हो। तर यस्तो संरचना खडा गरिएको छ, यो हाम्रो सामाजिक संरचनाको कारणले, न्यायिक पद्धतिको कारणले गर्दा, न्यायाधीश नियुक्ति प्रणालीले गर्दा राजनीतिक दलका नेताहरूको जबरजस्त प्रभाव छ न्यायाधीशहरूमाथि। यदि कुनै पनि न्यायाधीशले राजनीतिक दलका नेताहरूको चाहना बमोजिम काम गरेन भने भोलि त्यो न्यायाधीशको विरुद्धमा महाभियोगको प्रस्ताव पनि लाग्न सक्छ, किनभने राजनीतिक दलका नेताहरूसँग त्यो शक्ति छ। अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीजीका विरुद्धमा यिनै शेरबहादुर देउवा र प्रचण्डहरू मिलेर महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको विरुद्धमा यिनै राजनीतिक दलका नेताहरू मिलेर महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। यिनैहरूले नियुक्ति दिएका हुन् लोकमान सिंह कार्कीलाई, यिनैहरूले महाभियोग प्रस्ताव दर्ता गराएका थिए। तर महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्ने कारण के थियो? केही पनि थिएन। केवल माओवादी शिविरको घोटाला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान प्रक्रियामा तान्न खोजिरहेको थियो, जसको कारणबाट प्रचण्डजी प्रभावित हुनुभयो। त्यो बेलामा सभामुख ओनसरी घरती हुनुहुन्थ्यो, जो नेकपा माओवादी केन्द्रकै कार्यकर्ता हुनुहुन्थ्यो। त्यो बेला उहाँलाई परिचालन गरेर तत्कालीन अवस्थामा प्रचण्डजीले लोकमान सिंह कार्कीको विरुद्धमा महाभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो। भने यता अर्को प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा यिनै राजनीतिक दलका नेताहरूले महाभियोगको प्रस्ताव दर्ता गरेका थिए। यी गतिविधिहरूले सर्वोच्च अदालतका न्यायाधीशहरू हुन् अथवा कुनै पनि उच्च अदालतका न्यायाधीशहरू हुन् अथवा जिल्ला अदालतकै न्यायाधीशहरू हुन्, न्यायाधीशहरूका विरुद्ध न्याय परिषद पनि परिचालन हुन सक्छ, न्याय परिषद पनि कारबाहीको दायरामा तयार हुन सक्छ, अथवा राजनीतिक दलहरूले संसदलाई प्रयोग गर्छन् र महाभियोगको प्रस्ताव दर्ता गरेर न्यायाधीशहरूलाई कानुनको कठघरामा उभ्याइदिन्छन्। यिनैले नियुक्ति गर्छन् भागबन्डा गरेर कोटा प्रणालीमा। यिनीहरूको निर्देशनलाई मान्नुपर्ने बाध्यता त्यसकारण पनि छ न्यायाधीशहरूको लागि। त्यही परिस्थिति चितवन जिल्ला अदालतमा, सबै जिल्ला अदालतहरूमा भएको अवस्था त्यही हो। जो गगन थापाजीले प्रधान न्यायाधीशको पावरको कुरा गर्नुभयो, त्यो शक्तिको कुरा गर्नुभयो, त्यो शक्तिको प्रभाव जबरजस्त रूपमा सबै जिल्ला अदालतमा परेको हो भन्ने कुरा स्पष्ट छ। तर रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भएको हो। 42 लाख जनताले दस्तखत गरेर यो सन्देश दिइसकेका छन्। यो सन्देशलाई जिल्ला अदालतका न्यायाधीशहरूले स्वीकार गर्दा गर्दै पनि अब मुद्दाको टुङ्गो लगाउने कसरी त?
एउटा प्रक्रिया छ। फेरि यदि झमेला छ कानुनी प्रक्रियामा, त्यो झमेला जस्तो सुकै भए पनि कानुनी प्रक्रिया प्रक्रिया नै हो, त्यो प्रक्रिया विपरीत जान नमिल्ने अवस्था छ। तथापि दर्शकवृन्द, म चर्चा गर्दै थिएँ, रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतबाट 54 लाख रुपियाँ धरौटी माग गरिएको जिल्ला अदालतका न्यायाधीशको आदेशमा चितवनका सरकारी वकिल जो रूपन्देही जिल्लाका सरकारी वकिलको कार्यालयबाट सरुवा भएर आएका थिए, उनलाई चित्त बुझेन। उनले रवि लामिछानेलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश जारी गरी पाउँ भनेर उच्च अदालत हेटौँडामा निवेदन दिएका थिए। यता रवि लामिछानेको तर्फबाट मेरो विरुद्ध 54 लाख रुपियाँ धरौटी माग गर्नुपर्ने आवश्यकता होइन, मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाउँ भनेर रवि लामिछानेको तर्फबाट पनि पर्यो। सरकारी वकिलले थुनामा राख्ने आदेश गरी पाउँ भनेर रिट गरेपछि रवि लामिछानेले साधारण तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश जारी गरी पाउँ भनेर दिएको रिटमा दुवै पक्षको रिटको सुनवाई गर्नको निम्ति हिजो मात्र जिल्ला अदालत चितवनको सुरु मिसिल झिकाउने आदेश उच्च अदालत हेटौँडाबाट भएको छ। अब यो सुरु मिसिल झिकाउने भनेको अघि मैले लामो चर्चा गरेँ, त्यसैमा हो। सङ्गठित अपराध किन लगाइएन, सहकारी ठगी लगाउनु पर्ने अवस्था हो कि होइन, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। अदालतहरूको स्थापना प्रश्न सोध्नको लागि भएको हो। अदालतहरूको स्थापना तथ्य र प्रमाण खोज्नको लागि भएको हो। तथ्य र प्रमाण खोइ भनेर प्रश्न सोध्नको लागि अदालतहरूको अधिकार क्षेत्र हो। त्यो अधिकार क्षेत्रमा यदि अदालतका न्यायाधीशहरू प्रवेश गर्न हिचकिचाइदिने हो भने न्याय मर्छ, अन्याय हुन जान्छ। न्याय त हुँदै हुन्न, निर्दोष व्यक्ति अन्यायको भागीदार बन्न जान्छ र फौजदारी न्यायको सर्वमान्य सिद्धान्त त्यहाँ मर्न जान्छ। कुनै पनि निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्, बरु सयौं अपराधी व्यक्तिहरू निर्दोष साबित किन नहुन्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई मध्यनजर गर्दै न्यायाधीशहरूले प्रश्न सोध्नै पर्छ, रवि लामिछाने विरुद्धको प्रमाण के हो त? खोइ प्रमाण? सहारा सहकारीमा रवि लामिछानेले खाता खोल्दा दस्तखत हुनुपर्ने हो कि होइन? जिल्ला अदालतले सोध्नुपर्ने यो प्रश्न सोधेको छ कि छैन? किन सोधेन? यो उच्च अदालतले सोध्नुपर्छ। रवि लामिछानेको विरुद्धमा जो बिगो दाबी गरिएको छ, त्यो बिगो रवि लामिछानेले कर्जा माग गरेको छ कि छैन? छैन। खाता खोलेको दस्तखत पनि छैन, तर विवरणमा छ, कम्प्युटरमा विवरण देखाइएको छ। कम्प्युटरमा रवि लामिछानेले विवरण तयार गरेर राख्ने हो कि सहकारीको सञ्चालकले तयार गरेर राख्ने हो? त्यो सहकारीको सञ्चालकलाई बुझ्नुपर्ने विषय रवि लामिछानेलाई किन बुझ्न खोजिएको छ? रवि लामिछानेलाई किन अभियुक्त बनाइएको छ? रवि लामिछानेलाई नै अभियुक्त बनाउनु पर्ने कारण किन आइपर्यो? यी प्रश्नहरू हुन्। अदालतबाट सोधिनुपर्ने प्रश्नहरू यिनै हुन्। यिनै प्रश्नहरू सर्वोच्च अदालतबाट सोधनी भएको थियो। सहारा सहकारीको मुख्य अभियुक्त को? जीबी राई। मैले अघि चर्चा गरेँ, जीबी राईले रवि लामिछानेको नाममा खाता खोल्दा उनको प्रमाण किन आवश्यक महसुस गरेन? जीबी राईसँग सोध्नुपर्ने हो। रवि लामिछानेलाई कर्जा दिने बेलामा रवि लामिछानेको निवेदन किन माग गरिएन? कर्जा पाउँ भन्ने निवेदन जीबी राईलाई सोध्नुपर्ने कुरा हो। रवि लामिछानेको नाममा सहारा सहकारीबाट कर्जा प्रवाह गर्ने बेला रवि लामिछानेको दस्तखत किन गराइएन? जीबी राईलाई सोध्नुपर्ने कुरा हो। जीबी राईलाई पक्राउ नगरेर रवि लामिछानेलाई किन पक्राउ गरेर ल्यायो? यो कसले सोध्ने हो त? यो प्रश्न रवि लामिछानेले सोध्ने कि अदालतका न्यायाधीशले सोध्ने? सम्बन्धित अभियोजनकर्तालाई अथवा प्रहरीलाई र सरकारी वकिललाई अदालतले सोध्नुपर्ने प्रश्न यो हो, तर सोधिएको छैन। मैले पाँचैवटा जिल्ला अदालतमा यो कमजोरी भएको छ। कुनै पनि जिल्ला अदालतले यो प्रश्न सोधेका छैनन्। उच्च अदालतहरूबाट पनि यो प्रश्न सोधिएको छैन। बुटोल उच्च अदालतमा चल्यो, पाटन उच्च अदालतमा चल्यो, पोखरा उच्च अदालतमा चलिरहेको छ, हेटौँडा उच्च अदालतमा पनि सुरु भयो। तर हेटौँडा उच्च अदालतले जिल्ला अदालतको सुरु मिसिलै झिकाएको अवस्था छ। सुरु मिसिलबाट रवि लामिछाने विरुद्ध अभियोग पत्र साथ पेश गरिएका प्रमाणहरू छन् कि छैनन् त? सहकारीमा खाता खोलेका मैले अघि चर्चा गरेँ, कर्जा पाउँ भनेर निवेदन दिएका, कर्जा बुझिलिएका केही प्रमाण छन् कि छैनन्? दर्शकबिन, दाबीका साथ भन्न सकिन्छ कुनै पनि प्रमाण छैनन्। म सबै यी तथ्यसँग जानकार छु। त्यो जानकार भएकै कारणले गर्दा मैले बारम्बार दाबी गरिरहेको छु, रवि लामिछाने विरुद्ध चलाइएको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता यी नक्कली मुद्दा हुन्, झुट मुद्दा हुन्। यी नक्कली मुद्दाहरूबाट रवि लामिछानेले उन्मुक्ति पाउनै पर्छ। न्यायिक निकायले गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ। यी मैले जो प्रश्नहरू उठाएको छु, यी प्रश्नहरू सर्वोच्च अदालतको संयुक्त इजलासबाट बुटोल उच्च अदालतको आदेशका विरुद्धमा परेको रिटको सुनवाई गर्ने क्रममा सोधिएका थिए। संयुक्त इजलासका न्यायाधीशहरूबाट जीबी राईलाई पक्राउ गर्न नसकेर रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेर ल्याउनु भएको हो, यो प्रश्न गरिएको थियो। यो प्रश्नको जवाफ मान्य अधिवक्ता कार्यालयको तर्फबाट उचित जवाफ दिन सकेका थिएनन्। त्यसपछि खोइ त सहकारी ठगीको त केही प्रमाण पेश गर्नुभएको छैन तपाईँहरूले भनेर फेरि संयुक्त इजलासबाट मान्य अधिवक्ता कार्यालयलाई सोधिएको थियो। त मान्य अधिवक्ता कार्यालयका तर्फबाट सहकारी ठगीको निम्ति प्रमाण भनेको गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट रकम गएको र गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले प्रबन्ध निर्देशकको हैसियतबाट र सेयर होल्डरको हैसियतबाट पनि काम गर्ने क्रममा त्यहाँ रकम अपचलन गरेको हुनाले सहकारीको रकम अप्रत्यक्ष रूपमा अपचलन गरेको देखियो भनेर प्रमाण पेश गर्न पुगेका थिए। तर सर्वोच्च अदालतबाट त्यही बेला कम्पनी ऐन अन्तर्गत तपाईँहरू आउनुपर्ने हो, सहकारी ठगी र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणतिर किन आउनुभयो, अथवा रूपन्देहीमा सम्पत्ति शुद्धिकरण थिएन, यी दुईवटा मुद्दामा मात्र किन आउनुभयो, तपाईँहरू त कम्पनी ऐन अन्तर्गत आउनुपर्ने हो भन्ने प्रश्न सोध्नुपर्ने थियो। यो प्रश्न किन सोधिएन, बोल्न भएन। अदालतको आदेश हो, अदालतको आदेश भइसकेपछि त्यो आदेश पालना गर्नै पर्ने हुन्छ। रवि लामिछानेले लामो समयसम्म जेल बसाई हामीले जानकारी पाएको कुरा हो। जेल बस्नुभयो, जेलबाट अहिले विधिवत रूपमा पुनः रूपन्देही जिल्ला अदालत हुँदै बुटोलको उच्च अदालतको आदेशबाट अहिले चर्को धरौटी तारिखमा रवि लामिछाने छुट्नु भएको छ। अब फेरि यो चुनाव आइरहेको छ, यो चुनावी प्रक्रियाका दौरानमा मुस्किलले घर दैलो अभियानमा रवि लामिछाने प्रवेश गर्नुभएको छ। रवि लामिछानेका विरुद्धमा प्रचार गर्नेहरूले गर्दै गर्छन्, तर अब रवि लामिछाने विरुद्ध लगाइएका नक्कली मुद्दाहरू जो अभियोग पत्र ठहर हुन नसक्ने हुन्, ती मुद्दाहरू फिर्ता गर्ने जो प्रक्रियामा पनि गइसकेका छन्, त्यो विषय पनि सर्वोच्च अदालतमा सुनवाईमा रहेको छ। सर्वोच्च अदालतले यो विषयलाई गम्भीरतापूर्वक पक्कै पनि लिनेछ। मैले भनेको छु, फौजदारी न्यायको सिद्धान्तलाई सर्वोच्च अदालतले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। दोषी छन् रवि लामिछाने भने प्रमाणहरूलाई देखाउनुपर्छ, यो यो कारणले दोषी छन्, दोषी छैनन् भने निर्दोष व्यक्तिका विरुद्धमा लगाइएका नक्कली मुद्दाहरू बृहत जनअदालतबाट खारेज पनि भइसकेको छ। 42 लाख जनताको दस्तखत भनेको सामान्य दस्तखत होइन, जो दस्तखतले ती पाँचैवटा जिल्लामा लगाइएका मुद्दा नक्कली हुन्, राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दा हुन् भनेर दाबी पनि गरिसकेको छ। र जेनजी आन्दोलनको धक्का के कारणले देशले भोग्नु परेको हो भन्ने कुरातर्फ पनि न्यायमूर्तिहरू सचेत बन्न जरुरी छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले अब यो न्यायाधीश नियुक्तिको जो प्रणाली छ, यो न्यायाधीश नियुक्तिको प्रणालीलाई सच्याउनुहोस्। तपाईँहरूबाट भइरहेको यो गम्भीर गल्तीले देशको न्यायालयलाई नै विवादित बनाइरहेको छ, जनताका बीचमा अनास्था पैदा गराइरहेको छ। न्यायालय भनेको आस्थाको धरोहर हो। यो आस्थाको धरोहरप्रति जनताको विश्वास अटल हुनुपर्छ। अटल बनाउनको निम्ति पनि राजनीतिक दलका नेताहरूको महत्त्वपूर्ण योगदान हुन्छ। त्यो योगदान पुर्याउनको निम्ति राजनीतिक दलका नेताहरूले निस्वार्थी भावका साथ काम गर्नुपर्छ। त्यसको निम्ति त मैले भन्दै आएको छु दर्शकवृन्द, सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।